धोती खुस्किने गरी धोती लगाएर कोदालो खन्नु पर्थ्यो। धोती खुस्केको चाल पाइँदैन थियो।
ल।
धोती पनि यहाँ ऊ त्यो माल मात्रै छोप्ने, यता ताने उता निक्लिने, उता ताने उता निक्लिने।
उसले कति लान्थ्यो।
कसले भने जस्तो सिम खेतलाई सिमको पानी, टारी खेतलाई कुलो, जति हाल्यो उति पछि कति लामो दुलो गरेर। सानोमा सानो चारमा नै ठेकी, हेर्दा त दही भौरी, साङ्ग्रुमा जानु 10 रुपियाँ लानु, गीत गाउनु लैभरि हो।
भयो।
पानीको बुझा पानीमै झऱ्यो, पानीमै बिलायो, तिमी रसम गर्ने म कुमार भन्ने दैवले मिलायो।
बाफ्रे बाफ्रे।
के भोटे वर्षी जबरजस्ती अरूले मिलाउँदा हुन्छ?
अनि हुँदैन हुँदैन।
घर।
मधेसैदेखिको दपदपे हिलो खाइहाल्यो मजैले, कि काट्यो मलाई राम्रीको पहिले, कि लगे मजैले। संसारै बजार पैसाको हजार, लप्सीको झुप्पा झैँ, यो मेरो जोबन त ढल्केरै गयो उनीको टुप्पा झैँ।
अनि हाम्रो बोजूलाई रिसाउँदाखेरि त्यसरी फकाउनुहुन्थ्यो तपाईँ?
म फकाउँदिनँ थिएँ।
फकाउँथ्यो?
यस्तो अम्लो लगाएर यसो गरेर मस्केपछि हुरुक्कै पनि हुन्छ, लुरुक्कै पनि हुन्छ।
बाफ्रे हुन्थ्यो।
त्यो के के गीत गायो गीत गायो। त्यो सुत्केरी हुँदाखेरि चाहिँ एउटा सम्झना रह्यो।
कस्तो छ होला त्यो?
चुलोमाथि खोपो छ, जुवानको पोको छ, आइया आइया गर्थ्यो सुत्केरी मान्छे हो। त्यो चाहिँ बिर्सिनँ, अरू त सबै कुरो बिर्स्यो।
अर्को रहेछ।
अनि कोही आमातिर कोही मावलीतिर गएको हुन्छ, के के हुन्छ अरे अनि
बाउ त पुर्के छ है, नाम
हो, पुड्के छ।
पुर्के नाम त हो।
जाँदा त्यो तल घरदेखि मुतिर हाम्रो सुभाष आएर र म आरा काट्दाखेरि त्यहाँ काठ काट्दा ऊ देशी कान्छाको घर बनाउँदाखेरि काठ काट्दाखेरि जाँटो माथिबाट चढेर ऊ काट्ने भयो, अरे त्यहाँ त होमला सिपेको भनेर भन्थ्यो कि कुमारे हौ। अहिले जहिले तहिले म जिस्क्याउँछु नि त।
अनि त्यहाँ दोकान छोड्नु भएछ नि बोजू?
दोकान थियो पहिला।
यहाँ मुनि अर्को सत्र भइगयो।
किन? अनि
ए यसो हेर्छु देख्छु त देखेको फल्नाको छोरो नाति भनेको चिन्नुलाई गाह्रो पऱ्यो हो।
बाउ त पुर्के, नाम त अर्को रहेछ। साह्रै हिंसा।
त्यो लप्सी बोटे, त्यो सानो पुजारी ठुलो पुजारी तिनीहरू सबैहरू त्यो ऊहरू जम्मै चिनेको जानेको।
माछा मार्थ्यो। बाबा पुजारी,
अहिले त यो ठाडो बाटो हराइहाल्यो होइन, कोही आउँदैनन्, गाडी गाडी जान्छन् अनि बाटो नै
हरायो, गाडीले गयो।
पुजारी बाबा पुजारी, बाबा भन्ने पुजारी बाबा छ।
हराइसक्यो नि। त नि हो अहिले।
छ नि अनि।
बाबा पुजारी छ। बाबा भन्ने
बाबु, बाबा होइन हौ, बाबु
बाबु त्यो ढडिया मार्नुहुन्थ्यो नि, माछा मार्नुहुन्थ्यो,
बाबु भन्थ्यो।
बाबु मऱ्यो अरे।
मरिसक्नुभयो नि।
उसले मऱ्यो।
पोहोरको साल होला।
पर अर्को
जा है माछा मार्थ्यो।
ए पोहोरको साल होइन, हिजो अस्ति पो कति हुँदैछ भने 4 महिना हुँदैछ।
जा
लु सुनेको थिएन, आज सुनेको।
आमाइ नि हो र, साह्रै तपाईँहरूकोमा आउँथ्यो होइन माछा मार्दाखेरि ढडिया थाप्ने।
त्यो ऊ हाम्रो त ढुक्कै बस्थ्यो नि त यहाँ।
हो
रक्सी ल्याउँथ्यो, खुवाउँथ्यो, माछा ल्याउँथ्यो।
हो, खसिसक्नुभयो उहाँहरू।
हो।
सुब्बा जेठो पनि हिजो अस्ति सुब्बा जेठो कि को पो भन्यो हौ।
शुभकान्छा नि हौ, जेठो त्यसै छ।
ए ऊ पनि खस्यो अरे पर
खस्नुभयो।
उसमा जाँदाखेरि देउराली कहाँ फुटबल हेर्नु जाँदा
फुटबल हेर्नु जाँदा। अनि बोजू माइती घर चाहिँ कहाँ हो तपाईँको?
मेरो पल्लैपट्टि एक नम्बर रातो छ।
पल्लो साङ्ग्रुमा
पल्लो साङरुम्बा।
एक नम्बर रातो छ।
ए ए ल। अनि यता आएर अनि छोराछोरी चाहिँ कतिजना तपाईँहरूको?
मेरो।
छोरी एउटा ज्वाइँले लगिहाल्यो, छोरोलाई बिहे गरेको बुहारीले लग्यो।
अनि आफ्नो छाडा नै घेरा भयो।
हाम्रो बाजे त रेला गर्नु छोड्नु भएको रहेछ नि।
छोरीको दुईवटा नानी छ, ठुलोको दुईवटा छ, कान्छाको एउटा छ।
ए।
नानी सबै आफ्नो घर छ।
नाता नातिना ऊ कता कता छ, छोड्यो छैन, बुढाबुढी लखाएका। अनि उहिलेदेखि गफ गरेको गफै मिल्दैन, अनि तस्तरमा म भन्नु पऱ्यो।
बाजे गीत गाउनुहोस् त एउटा, धेरै साथीहरूले देख्नुहुन्छ तपाईँहरूलाई, भोलि पर्सि तपाईँहरू नरहनु हुँदाखेरि पनि यो भिडियो रहन्छ।
गीत गाइदिनु?
ल गीत गाइदिनुहोस् त, यो त ठुलो च्यानलमा जान्छ तपाईँहरूको। ल ल त।
ल ल। सानोमा सानो चारमा नै ठेकी, हेर्दा त दही भौरी, साङ्ग्रुमा जानु 10 रुपियाँ लानु, गीत गाउनु लै भने भयो।
भयो।
लु लु, यो म अब गीत बनाउँछु यसलाई। अरू पनि भन्नुहोस् त बाजे, अरू पनि भन्नुहोस् त।
पानीको बुँदा पानीमै झऱ्यो, पानीमै बिलायो, तिमी रहेछौ गर्ने म कुमार भन्ने दैवले मिलायो।
बाफ्रे बाफ्रे।
के भोटेपछि जबरजस्ती अरूले मिलाउँदा हुन्छ?
अनि हुँदैन हुँदैन।
सुरुको घाम भन्नु
एकछिन
लु त अर्को पनि बोजूले पनि एउटा भन्नु त,
त पनि भन्नु पऱ्यो।
भन्ने
भन्नु
भन्नु न बोजू, भन्नु न।
जाने
लु त बाजेले नै भन्नुहोस् ल।
मधेसैदेखिको दपदपे हिलो खाइहाल्यो मजैले, कि काट्यो मलाई राम्रीको पहिले, कि लगे मजैले।
उमेरमा पनि यस्तै हँसाउनुहुन्थ्यो उहाँले बोजू?
अब एउटा गीत गाइदिन्छु।
लु त।
संसारै बजार पैसाको हजार, लप्सीको झुप्पा झैँ, यो मेरो जोबन त ढल्केरै गयो उनीको टुप्पा झैँ।
अनि हाम्रो बोजूलाई रिसाउँदाखेरि त्यसरी फकाउनुहुन्थ्यो तपाईँ?
म फकाउँदिनँ थिएँ।
फकाउँथ्यो?
यस्तो अम्लो लगाएर यसो गरेर मसेपछि हुरुक्कै पनि हुन्छ, लुरुक्कै पनि हुन्छ।
बाफ्रे हुन्थ्यो। अनि बाजे अहिले 81 वर्ष पुगिसक्नुभयो र पनि जोस जाँगर हाम्रोभन्दा धेरै छ क्या तपाईँको है?
हजुर।
अझै पनि उकालो ओह्रालो हिँड्नु सक्नुहुन्छ?
ऊ लौरोसँग चाहिँ दुःख सुखले तेर्सोमा चाहिँ हिँड्नुहुन्छ, यो घुँडा दुख्छ कि, त्यसले गर्दाखेरि तेर्सोमा चाहिँ लेख्दै लेख्दै हिँडिन्छ। उकालोमा हिँड्यो भने यति उत्यति पुग्दाखेरि दम बढेर से से हुन्छ कि, अनि हात खुट्टै गरेर आउँछ, थुचुक्कै बस्नुपर्छ।
ए ए उमेरमा कहाँ कहाँको सोल्टिनीहरूसँग जुवारी खेल्नुभयो बाजे? उमेरमा नि कहाँ कहाँको सोल्टिनीहरूसँग गीत गाउनुभयो?
ए गीत गाउनु त कहाँ कहाँ यहाँ यहाँको भन्ने टुङ्गो भएन त्यस बेला हो।
उमेरमा कस्तो हुन्थ्यो तपाईँहरूको? जबरजस्ती बोकेर ल्याउने चलन थियो?
हजुर।
जबरजस्ती बोकेर ल्याउने चलन थियो कि फकाएर ल्याउने चलन थियो?
त्यस बेला फकाउने अब पहिला माग्दाखेरि दियो, फकाउँदाखेरि मान्यो भने मान्यो, मानेन भने कहाँ रोटेपिङ लिङ्गेपिङ, कहाँ छ बिहे, कहाँ छ चिन्ता, त्यो केटी ऊ त्यहाँ रमितहरू गएको थियो भने नि, अनि केटाहरू हुन्थ्यो लाथे लाथे 3-4 जना 5 जना 6 जना, रोल हुन्थ्यो, खुकुरी हुन्थ्यो, त्यहाँ जान्थ्यो, यसो घुम्थ्यो कि, घुम्दा घुम्दै केही निस्किँदै ओर्दै यता त्यता घुम्दा घुम्दै अब त्यहाँ फकाउँदाखेरि नमान्ने केटी छ भने केटोले च्याप्पै समात्यो हो, नारीमा समातेपछि अनि अर्कोले धुर्यो, दुईजनाले केटी कुदायो, अरू चाहिँ अनि उसको माइतीहरू को को जति आउँछ भनेर नि
अँ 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 अँ
खेलेर आउँथ्यो।
अँ
अहिले त जहाँ छैन भनेर लाठा रोल र खुकुरी लिएर बाटो छेकेपछि अब माइतीहरू उनीहरूको हातमा रोल खुकुरी छ, कहाँ मिचेर जानु?
अँ अँ अँ
अनि ऊ त अडिएर बस्यो, केटी एक बेत पुऱ्याउँछ यत्रो गर्नु, तानेकै भरमा, बोकेकै भरमा, मान्छेलाई रोकेकै भरमा त्यसरी भोटेपछि जबरजस्ती गर्ने।
भगाएर लग्यो।
उसले त्यो तान्ने साल।
आमामा
मन परेपछि माग्नु जाँदाखेरि नदिने पऱ्यो भनेदेखि ओ अथवा त्यो केटी माग्न भने बाउ माइतीलाई ऊ मागेर ल्याउनु पऱ्यो भने माग्नु जाँदाखेरि ए नआऊ है तिमीहरू, आउँदाखेरि मुख लाज हुन्छ, जाँदाखेरि तिमीहरूको पिठौँ लाज होला नि भनेर भन्थ्यो कि।
तान्ने चलन। अँ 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 अँ
अब माग्नु जाँदाखेरि दिएन भने त ऊ त्यसै फर्किनु पऱ्यो।
अँ
अनि हौ दिएन हौ जाउँ हौ भनेर यसो हिँड्यो भने यता पछाडि लात हुन्छ नि त, चिउ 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 गरेर नि।
अँ।
हाम्रो त
अनि बोजू, बाजेले तपाईँलाई फकाएर ल्याउनु भएको कि जबरजस्ती?
ओ के भन्दछ छोरो, कुरो बुझ, कान सुन्दैन।
बोजू, बाजेले जबरजस्ती ल्याउनु भएको कि फकाएर ल्याउनु भएको?
फकाएर ल्याएको नि।
फकाएर। ए, जबरजस्ती गर्नु भएन? ए, इमान्दारी हुनुहुन्थेछ बाजे न। अनि बोजूको चाहिँ तपाईँलाई के कुरा मनपर्छ? बोली वचन र रूप रङ मन परेर ल्याउनु भएको कि के हेरेर ल्याउनु भएको बोजूको?
होइन, हेर्नु त सबै कुरो त हेरिनँ हो, हात खुट्टा अनुहार जिउ डाल हेरियो हो।
अँ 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 मन पर्यो साह्रै नै, साह्रै नै मन पर्यो।
अनि होइन, हेरेँ मन त पर्यो।
अँ
अनि
मसँग तिनजना
यतिको
ए अँ
एउटा मरेको
ए, तपाईँ चाहिँ कुन बहिनी?
कान्छी
ए, दुई तिनजना बुढी बाजे?
तिनजना
बुढो मान्छे त
यहाँ टुपी, त्यो टुपी हेरौँ न यहाँ कतिवटा छ, त्यहाँ
तिनटै छ?
यी हेरौँ न,
ओहो, लु लु ठिक छ।
हाँसेर म छ
ए ठिक।
तिनीहरूको त एउटा छ र पो एउटा ल्याएको, मेरो त टुपी तिनवटा थियो, तिनैवटा ल्याइदिएको म त।
ओ होइन हो रहेछ। आमामा। अनि तिनवटा बोजूहरू ल्याउनु भयो, तिनवटा मध्येमा सबैभन्दा राम्री चाहिँ को हुनुहुन्छ?
सबै राम्री राम्री थियो।
सबै राम्री। अनि खै दुईटा बुढी चाहिँ खै त अनि तपाईँको?
एउटा पहिला गयो, एउटा मऱ्यो, यी एउटा छँदैछ।
अँ, एउटा चाहिँ मरेको? आमाइ, ए नि त भनेपछि सबैभन्दा माया गर्ने आफ्नो जहान भनेको चाहिँ बोजू मात्रै पर्नुभयो। हो आमाइ नि त।
ऊ आमा पनि हो, उसले मेरो कर्म पनि चलायो।
हो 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 ए
नाता छोराछोरी जन्म्यो, हुर्क्यो, बढ्यो, बढायो, बुढो लङ्गडो अन्धा बहिरा सापे प्यागे राले सिँगाने त्यस्तो भएन, डुडे खरोटे भएन हो।
हो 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 हो
ए वरपर डुल्नु पायो, घुम्नु पायो, साथीभाइ इष्टमित्रसँग हाँस्नु पायो, बोल्नु पायो हो।
हो हो
हँसिलो खुसिलो रसिलो बोसिलो टेसिलो स्वादिलो के के छ के के छ यहाँ भन्दै लाँदाखेरि यहाँ सास मिसाउनु भ्याइँदैन।
हो भ्याइँदैन भ्याइँदैन। अघि के भन्दै हुनुहुन्थ्यो, के बिराउनु हुँदैन ढङ्गहरू के के भन्दै हुनुहुन्थ्यो नि, एकचोटि भन्नुहोस् त।
के भनिहाल्यो अब काकाको एकछिन भन्दा आउँछ, एकछिनमा उनीहरूको बाटो लगाएर हिँडिरहन्छ।
हो। अनि बाजेको नाम चाहिँ के हो खासमा चाहिँ, नाम चाहिँ?
मेरो नाम हेमनारायण तामाङ,
अँ तामाङ। बोजू हजुरको चाहिँ नाम के हो?
सोममाया।
सोमाया। ए ल, तपाईँहरूलाई देख्दा त मेरो बाजे बोजूको याद आउँछ। देशी कान्छा देशिनी कान्छी चिन्नुहुन्छ नि? अँ, उहाँहरू त हुनुहुन्न अहिले त।
चिनेको नि त सब,
मरे
अनि
सबै गइसक्यो।
गइसक्यो नि त अनि।
सबै
अँ, देशी कान्छा देशिनी कान्छी अनि छैनन् नि त अनि, 10-20 कति 10-15 वर्ष अगाडि भइसक्यो।
ऊ देशी माइला पनि
अँ, देशी महिला पनि उसको जहाँ चाहिँ त्यसै हुनुहुन्छ, त्यसै छ।
उसको जान हजुर छ, मोटी न मोटी थियो नि देशी माइलाको जान।
अँ, म देशी कान्छाको नाति हो नि त, कुमारेको छोरो।
त्यो बुढी नाति थियो नि, बुढी मान्छे यत्रो जिउ फुर्दो
अँ अँ, होइन होइन, त्यो सानो बुढी मान्छे थिएन देशिनी कान्छी, सानो देशी हो चाहिँ थियो नि।
होइन
ओ, उसको नाति म, मतलब कुमारे चिन्नुहुन्छ नि, कुमारको चाहिँ छोरा म।
होइन, कुमार भन्ने त
त्यो अर्को बाबु
अँ
सुनेको
पुर्केछ,
अँ, उसको छोरा म।
पुर्केछ जसरी
त्यही बाबुआमा मात्रै छ नि त, बाजे बोजू छैनन्, सकिए जम्मै।
ए के गर्नु, कहाँ लाग्यो कुन्नि।
लग्यो हजुर, मासु पनि लगिदियो,
मासु पनि लगिदियो?
नसो छाला अनि हड्डी मात्रै राखिदियो।
अहो, ल कसले लगिदिएको त मासु चाहिँ?
खोइ देखेर न अँध्यारोमा लग्यो न उज्यालोमा लग्यो।
कति वर्ष पुग्नुभयो तपाईँ बाजे?
81मा त पुग्दैछु।
81 वर्ष पुग्नुभयो। ए, यहाँ घर चाहिँ कहाँ छ हजुरको?
हजुर,
घर चाहिँ कता छ?
घर त यो जग्गा पनि यहीँ नै छ, घर पनि यहीँ नै छ।
यो ठाउँको नाम के हो?
यो सातबटे।
साजबटे भन्छ है। हजुरलाई गाउँघरमा के भनेर चिनिन्छ बाजे?
मलाई धेरैवटा नाउँ छ। पारी बसेको बेलामा यता ऊ नेम्बा गाउँको लिङदम गाउँकोले डाँडा घरे भन्छ।
डाँडाघरे।
डाँडा घरे भनेपछि सबैले चिन्छ।
डाँडाघरे जेठा माइला साइला के हो तपाईँ?
जेठा, तुम्बा होला।
जेठा। तुम्बा।
अनि उता लामा गाउँकोले डाँडादेखि यतापट्टि छु कि डाँडापट्टि जेठा भन्छ। उता बसेको बेलामा, यता आएको बेलामा तामाङ जेठो भनेपछि चिन्छ यो होलको मान्छेले।
भन्छन् है। ए
यो पर भन्नेकोले चाहिँ ऊ पर पोखरी छ नि, त्यहाँ बसेको थिएँ पहिला। पोखरी घरे भनेपछि चिन्छ। जहाँ बस्यो उही ठाउँको नाउँ रहेको हुन्छ।
ए ए अनि हजुरले बिहे गर्नुभएको कति सालमा?
मैले बिहे गरेको त 11-12 सालमा ऊ बुढाबुढीले यसो जोडी बाँधिदिनुपर्छ भनेर म सानो केटाकेटी थिएँ।
ए कलिलैमा नि?
त्यस बेला 10-11 वर्षको थिएँ।
10 आमामा त्यति छिटो? बेहुली चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर,
बेहुली चाहिँ?
ऊ मेरो मम्मी
होइन, तपाईँको बेहुली चाहिँ त्यो बेला कति वर्षको थिए?
ए त्यति बेला 18-19 वर्षको थियो।
ए, तपाईँ चाहिँ 12 वर्षको, उहाँ चाहिँ 19 वर्ष।
म 11 वर्षको।
अनि त्यस्तो छिप्पिएको केटीसँग किन बिहे गर्नुभएको अनि?
होइन, मैले फकाएको पनि होइन, बिहे गर्नुपर्छ भनेर अब कस्तो बिहे भन्ने थाहा नै छैन। बुढापाकाले जोडी बाँधिदिउँ जे भए पनि।
ए, अनि पछि चाहिँ ल पर्नु भयो?
ल ऊ त परियो पर्नु त, तर त्यो केटाकेटी मान्छे हो, त्यो ऊ इङ्ग्लिसबाट भनेको जस्तो I like this is very this is what is.
अनि बाजे यो के अरे उखु बाङ्गो हुँदैन रस बाङ्गो के अरे उखु के एकचोटि भन्नुहोस् त के अरे त्यो?
उखु बाङ्गो हुन्छ, रस बाङ्गो हुँदैन, खोला बाङ्गो हुन्छ, पानी बाङ्गो हुँदैन।
अहो, यो चाहिँ कसरी पो?
हजुर,
यो कसरी पो त्यो चाहिँ?
कसरी?
यो चाहिँ कसले सिकायो हजुरलाई यस्तो बोल्न?
होइन, सिकाएको होइन, यसरी सिक जान भनेर भनेको होइन कि मान्छेले भन्दाखेरि यसो भन्नु पर्दछ भनेर सुनेर सिकेको मात्रै।
ए बोजू सेवारो। बोजू पनि आइपुग्नु भयो। बोजू बस्नु न, म हजुरहरूको फोटो खिच्छु सँगै। म त तपाईँहरूलाई चिन्छु।
त्यस
ल बोजू सेवारो ल, नमस्ते है। अनि के अरे बाजे, के अरे यो बिजवानी टार भनेको यहाँदेखि कता पो?
हजुर,
बिजवानी टार भनेको यहाँदेखि कता हो?
यता पर।
त्यता पर है। त्यो लप्सीबटे माथि त्यो पुजारी बुढो ढडियो थाप्थ्यो नि, चिन्नुहुन्थ्यो? चिन्नुहुन्छ?
चिन्छु।
अन्त खसिसक्नुभयो नि, मरिसक्नुभयो क्या उहाँ त, थाहा छ नि?
सक्यो सक्यो। नभए हाम्रोमा ढुक्कै त्यो सानो पुजारी ढुक्कै आएर यहीँ बस्थ्यो, माछा खुवाउँथ्यो, यता त्यता खोलाबाट ल्याउँथ्यो, ठुल्ठुलो जति बजार बेच्नु लान्थ्यो, मसिनो जति यहीँ हाम्रोमा खाइन्थ्यो।
अँ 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 अँ
लो जति निकाल्यो, भुटो खायो हो, को रोटी बनायो राख्यो, पछाडि पछि नै खाँदा पनि हुन्थ्यो लो।
अँ ए
अनि ढडियामा परेको मसिनो माछा यहीँ खान्थ्यो, ठुल्ठुलो माछा बजार।
बोजू हजुरलाई कस्तो छ, सन्चै हुनुहुन्छ? बोल्नुहुन्न त?
बोल्छु।
ए मलाई चिन्नु भएन होला, म पारी त्यो कुमारको छोरा, सानो भुन्टे कुमारे छैन, म जेठो।
कुमार छोरा। कुन भाइ? ए
कति भाइ?
तपाईँहरूले यो तल्लोपट्टि के अरे दोकान राख्नुहुन्थ्यो, त्यो बेला म किनेर खाने कुनै के के गर्ने मान्छे त्यही हो।
हो।
कुन भाइ तिमी?
म जेठो, हामी दुई भाइ।
कति भाइ तिमीहरू? ऊ चेलीबेटी?
तीन बहिनी।
तीन बहिनी, दिदी बहिनी।
हजुर, दिदी बहिनी त्यही त, तीन बहिनी, तीन बहिनी।
तिम्रो अर्को बाटो पछि भन्दैन नि।
ऊ छत्तिसे पुजारी भन्ने चिनेको?
हो नि, हो त नि।
चिनेन होला।
अनि उहाँहरू कोही पनि हुनुहुन्न अब त।
धुलो पुजे मरेछ,
जेठा मऱ्यो, कान्छा त्यसै छ।
धुलो पुजे।
धुलपुजे जेठा मऱ्यो, कान्छा चाहिँ त्यसै छ।
ए
दुई भाइ हुन् नि त।
ए बुढो त्यसै थियो नि।
अस्ति क्या हो माथि देसिनीकोमा आएको थिएन त्यो धुलपुरे कान्छो, देसिनीलाई यति खोर्सानी दिइराख्यो नि।
त्यस्तो हो।
यस्तै
ल बाजे बोजू, तपाईँहरूको मैले थोरै सम्झनाको लागि यो थोरै भिडियो क्लिप राखेको छु। तपाईँहरू नहुनु हुँदाखेरि पनि यो दुनियाँले देखिरहन्छन्, यो जहिले रहन्छ है। त्यही भएर मैले तपाईँहरूलाई भेट्दाखेरि यो मैले भिडियो तपाईँहरूलाई लिएको हो।
यो नाच पलास खलाससम्म पनि यो सकिँदैन।
सकिँदैन। अब जाने बेलामा गीत गाइदिनुहोस् न त बाजे अब।
कसले भने जस्तो सिम खेतलाई सिमको पानी, टारी खेतलाई कौलो, जति हाल्यो उति पस्यो, कति लामो दुलो गरेर।
होइन, यस्तो गीत चाहिँ कहाँबाट आउँथ्यो हौ तपाईँलाई बाजे? ल एकचोटि त्यो गीत चाहिँ दोहोऱ्याउने बेला भयो बाजे। लु त।
म मान्छे रिसाउँछ,
रिसाउँदैन।
म इङ्ग्लिसबाट पनि भन्छु।
लु त इङ्ग्लिसबाट गाइदिनुहोस्।
त्यो भनेपछि
अँ
हेरौँ है, I like this is very ball, this is what is this.
अँ अँ अँ। यो चाहिँ इङ्ग्लिस। लु बाजे, अब साह्रै रमाइलो हुनुहुन्छ है। त्यही भएर पनि मैले चाहिँ तपाईँलाई लगभग यो बाटो मैले हिँड्नु छोडेको 20 वर्ष भयो। 20 वर्षपछि आज हिँड्दैछु म। त्यही भएर तपाईँहरूलाई भेट्दाखेरि कस्तो खुसी लाग्यो है, बाजे बोजूको याद आयो।
चिया खान्छ होला आगो,
सबै कुरो गर्नु हो भने, कुराकानी गर्नु हो भनेदेखि भनेर सुत
चिया खानुहुन्छ होला आगो निरु।
होइन, पर्दैन पर्दैन बाजे, त्यति नै भयो।
कहिले सकिँदैन। म राति बिहेमा होस् मरुमारु हुँदा भर्खरको उमेरमा रातभरि मान्छे सुत्नु दिँदैन थिएँ।
ए
हँसाएरै हँसाएर यो गाला दुखेर, कोहीको कोहीको भुँडीको लाप्चा दुखेर, कोहीले छोरछोरी मुतेर हाँस्दाखेरि आँसु आँसु हुन्थ्यो हो। यता कोही हाँसेर आँखाभरि आँसु, कोही भुँडीको लाम्चा दुख्ने, कोही यो गाला दुख्ने, आएर हाँस्दा हाँस्दै हो। त्यस्तो खालको थिएँ। अब उमेर गइसक्यो, सकिँदैन त्यस्तो गफ गर्नुलाई। यो त्यसै जातिको कथा कहानी ल्याउनु हो भनेदेखि कति छ कति छ साध्य छैन भनेर साध्दैन।
हो नि बाजे, हो नि।
नुहाएर उपाते सुपारी काटे सरौता कागज काटे ताउ घाउ लाग्यो चित्त फाटे के लौ नेपालको नेवारी कपडा पुच्छे खेलिङ ख्यास खेलिङ ख्यास। अहिले त मिसिन छ र त।
हेत्तेरिका, हो
नभए के कुरा।
हो त नि, हो त नि। सही कुरा हो, एकदम एकदम बाजेहरूको।
त्यस्तो खालको मान्छे म।
हो,
उहिले जमानामा कति 26 सालमा यहाँदेखि इलामबाट काठमाडौँ जाँदाखेरि 1 महिना 16 दिनमा काठमाडौँ पुगेको, भारी बोकेर हिँडेरै।
हिँडेरै? ए हिँडेरै 1 महिना 16 दिनमा काठमाडौँ पुग्नुभयो? आमामामा।
अनि उहाँ काठमाडौँ पुग्यो। अनि उहाँ उसको चाइनाको बोर्डरमा पुगेर चाइना हेर्नु पाइन्छ कि भनेर भनेको त पास बेगर छिर्नु नदिँदो रहेछ, यत्रो त्यहाँबाट फर्किनु पऱ्यो।
अँ ए
अनि त्यहाँबाट फर्केर काठमाडौँ 12-13 दिन बसेर सबै
त्यो बेला चाहिँ व्यापार गर्नुहुन्थ्यो होला नि?
व्यापार होइन, यो लोकगीत भनौँ सङ्कलन टेपमा भर्दै गएको यो।
अँ अँ आफै तपाईँले?
होइन, अमेरिका साहेब पनि थियो, अरू उसको गाइड एउटा प्रेम गुरुङ थियो, अनि हाम्रो दुईजना थियौँ।
अँ अँ
के भने प्रेम गुरुङ।
ए प्रेम गुरुङ, प्रेम गुरुङ, हजुर। ए
अनि यो के भनेदेखि हाम्रो बेबटुलमा हाम्रो कार्य गर्दाखेरि, हाम्रो कुलपित्र गर्दाखेरि कस्तो मेलो मुन्दुमले गर्छ।
अँ अँ
घाँस काट्दाखेरि गाउने गीत, कुलो रोप्दाखेरि गाउने गीत, मकै छर्दाखेरि गोड्दाखेरि गाउने गीत हो, त्यस्तो घाँस काट्दाखेरि गाउने गीत हो, त्यस्तो टेपमा भर्दै गएको।
अँ अँ ए त्यो बेला त्यो टेपमा भर्दै गएको गीतहरू याद छ तपाईँलाई?
हजुर,
त्यो बेलाको गीतहरू याद छ?
त्यो के के गीत गायो त्यो सुत्केरी हुँदाखेरि चाहिँ एउटा सम्झना रह्यो।
कस्तो छ होला त्यो?
चुलामाथि खोपो छ, जुवानको पोको छ, आइया आइया गर्थ्यो सुत्केरी मान्छे हो। त्यो चाहिँ बिर्सिन, अरू त सबै कुरो बिर्स्यो। हामीहरूले बिहे बटुलमा आफ्नो चाडबाडमा कुलपित्र गर्दाखेरि कसरी गरिन्छ, कसरी ऊ वेदान गर्दाखेरि हाम्रो बाजागाजा के के चाहिन्छ। अब हुनेले त नौमोती बाजा लगाएको हुन्छ, अब नहुनेले त वल्लो घर पल्लो घर बुढापाका बोलाएर राखेर अनि लिम्बूको च्याप्रू, तामाङको डम्फु, कामी दमाईको मादल, हो त्यो सबै ऊ बजाएर भए पनि लगन गर्थ्यो, वेदान गर्थ्यो। अरे भनेर हो त्यस्तो टेपमा भर्दै गएको। अनि अब मलाई पत्याउँदैन होला।
हजुर।
काठमाडौँ गएर बस्यो, काठमाडौँ गएर बसेर यहाँबाटै प्लेनमा पठाउने भनेर भनेको थियो साहेबले, अमेरिका साहेब। अनि उहाँ भन्यो हामीलाई साहेबले तिमीहरूको पैसा जोगिन्छ, तिमीहरू ट्रेनमा जाऊ, प्लेनकै भाडा दिन्छु भनेर भन्यो साहेबले। यसो सोचेँ, यो मुला हाम्रो गाउँमा कत्रो धनी छ र त यहाँ आइपुगेको छैन, म मूल्य गरिबको छोरो, बिहान खायो बेलुका के खाऊँ, बेलुका खायो बिहान के खाऊँ भनेर भन्ने मान्छेको छोरो काठमाडौँ आएपछि स्वर्ग पुगे जस्तो भयो। मुला होइन साहब मलाई ऊ प्लेनकै टिकट बुक गरिदिनु भनेर भने के 3 दिन अगाडि बुक गरिदियो प्लेनको टिकट। अनि काठमाडौँबाट 26 सालमा 152 रुपियाँ तिरेर चन्द्रगढी आएको।
आमामा।
अहिले कसैले पत्याउँछ?
152 रुपियाँमा चन्द्रगढी हवाईजहाजले ल्याउँथ्यो त्यो बेला। कठै। तपाईँहरूको पालामा नि त्यो एक खेतालाको कति रुपियाँ पैसा दिन्थ्यो? खेताला जाँदा 4 आनामा?
4 आना।
आम्मा।
यहाँ साहेबहरूसँग जाँदा चाहिँ 2 रुपियाँ दिन्थ्यो, 1 रुपियाँ बिहान बेलुका माछा मासु के के घिउ के के खान्छौ बिहान बेलुका 1 रुपियाँले टन्न, अनि 1 रुपियाँ पैसा बच्थ्यो। अनि 4 दिनको पैसा हुन्थ्यो त साहेबसँग जाँदाखेरि एकै दिनमा।
ए लु त बाजे, रमाइलो कुराकानी भयो है। अर्कोचोटि पनि समय मिल्यो भने म तपाईँहरूलाई भेट्न आउँछु ल। लु बाजे, एकचोटि फेरि भन्नुहोस् त, के भन्नुभयो?
यो पृथ्वीभरि रुखपातै रुखपात छ नि त हो।
छ।
हामीलाई नभई नहुने रुख कुन चाहिँ हो?
बोजूले भन्नु त।
बोजूले जान्दैन।
जान्नुहुन्न? म त अकमक परेको नि। लु के हो बाजे, लु हामी सिकिरहेको छौँ। लु लु।
आएन,
धेरैले जान्नुहुन्छ।
आएन भने ठिकै छ।
लु आएन मलाई, लु भन्नुहोस् त।
हामीहरूलाई नभई नहुने बाँस हो।
ओहो, कसरी पो बाजे त्यो चाहिँ? त्यो चाहिँ कसरी पो? त्यो चाहिँ कसरी?
त्यो हामीलाई बाँस नभई हुँदैन। किन भन्दाखेरि काठमा बोक्छ मरेको मान्छे, घोचामा बोक्छ, हरियो बाँसै चाहियो।
बाँसै, हरियो बाँसै चाहियो। आहा।
अनि चुवा पनि त्यही, बाटा पनि त्यही, डोको पनि त्यही, टेबल पनि त्यही, कुर्सी पनि त्यही, घर पनि त्यही। अनि हामीलाई नभई भयो, बाँध्ने पनि त्यही, कस्ने पनि त्यही हो। अब त्यसको जोडी पुर्याउन छ नि त, कति छ कति छ त्यसको जोडी पुर्याउनु हुनु पनि हो, छनु पनि छ, कसैलाई चाहिँदैन, खोज्दा पनि पाइँदैन क्या हो?
लु लु एक दुईवटा भन्नुहोस् लु। लु त। अनि भएको चिज कसरी पाइँदैन हौ अनि?
हुँदाखेरि पाइन्छ, खोजेर ल्याउनु सकिन्छ?
लु लु बोजू, बोजूले जान्नुहुन्छ होला, बोजू जान्नुहुन्न?
जान्दैन।
लु यसको पनि एन्सर भन्नुहोस्।
हुनु पनि हो, छनु पनि छ, कसैलाई चाहिँदैन, खोज्दा पनि पाइँदैन।
खोज्दा पनि पाइँदैन, पाइँदैन। लु भन्नुहोस् त।
अब भएको कुरो किन चाहिँदैन भनेर भन्यौ तिमीले हो। लु भुइँचाल खोजेर ल्याउ त।
अह ल भुइँचाल रहेछ है।
कहाँ पाउँछ त्यो भुइँचाल?
हो सही कुरा, सही कुरा।
फलेको हुन्छ?
हुँदैन हुँदैन, छनु पनि छ।
हुनु पनि हो,
हजुर, चाहिँदैन चाहिँदैन, खोज्दा पनि पाइँदैन,
कसैलाई चाहिँदैन त्यो, खोज्दा पनि पाइँदैन। के घारीभित्र हुन्छ?
हुँदैन हुँदैन।
ल अब एउटा भन्नुहोस् त बाजे।
जोडी पुर्याएँ म त्यहाँदेखि उता नभन्ने, म जोडी मात्रै पुर्याउँछु कि भन्नु त कति छ कति छ मेरो यहाँ घाँटी नै
ए ल बाजे, ल धन्यवाद बाजे। ल
भन्नु न।
थुकै सुक्छ हो।
ल बाजे, ल।
मेरो फेददेखि टुप्पासम्म यो पृथ्वीको मुटु कहाँ छ, टाउको कहाँ छ, हो त्यस्तो कुरो पनि आउँछ हुन्छ हो, तर त्यो म भन्दिनँ।
ए ल बाजे, ल अर्कोचोटि भन्नुहोस् ल। ल बाजे, ल।
यो पृथ्वी त्यसै मुटु कलेजो बेगर बाँचेको छ, भएको छ यो।
अनि पृथ्वीको मुटु चाहिँ कहाँ छ त बाजे?
म भन्दिनँ, यहाँ बिजोडी हुन्छ।
बिग्रिन्छ होला।
मैले त सबै जोडी पुर्याउनु पर्छ, बिजोडी त केही पनि हुँदैन।
ए लु अब जोडी भन्नुहोस् न, एउटा भन्नुहोस् त ल, पृथ्वीको मुटु चाहिँ कहाँ छ? अब नभन्नु हुने?
नभन्ने।
ल अर्कोचोटि बाजे, ल।
धोती फुस्किने गरी धोती लगाएर कोदालो खन्नु पर्थ्यो। धोती फुस्केको चाल पाइँदैन रहेछ।
ल
धोती पनि यहाँ ऊ त्यो माल मात्रै छोप्ने, यता ताने उता निक्लिने, उता ताने उता निक्लिने।
कति लगाउँछ?
हो नि बोजू, त्यस्तै हुन्थ्यो, धोती त हुन्थ्यो त।
कति धोती मात्रै
धोती मात्रै हुन्थ्यो।
खन्दा खन्दा धोती खुलेर तान्दा गयो।
त्यो त कोन्टो लुलो तालियो भने भयो धोतीले।
हजुर, ल बाजे, ल बाजे बोजू छुट्यौँ ल हामी।
ल ठिकै छ यो।